चाहिँ यहाँ आवश्यक परेका सामग्रीहरू हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ, जसलाई उहाँहरूले सामग्री उत्तरदायित्व भन्ने एउटा वार्षिक रूपमा चाहिँ कार्यक्रम गर्नुपर्ने हुन्छ, जस अन्तर्गतमा चाहिँ आज हामीले निलसागर सेवा आश्रमलाई निलसागर सेवा आश्रमको अवस्थालाई भिजिट गरेर यहाँ चाहिने आवश्यक सामानहरू यहाँसम्म ल्याउनु भएकोमा निलसागर सेवा आश्रमको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरेर आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन निलसागर सेवा आश्रम केन्द्रीय अध्यक्ष सरिता खनाल दिदीलाई पनि म अध्यक्षताको ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आउनुभएको छ र यहाँको अवस्थालाई मूल्याङ्कन गर्दै यहाँ चाहिने के के सामग्री छ हामीले चाहिँ तपाईँहरूलाई हस्तान्तरण गर्छौँ भनेर आदरणीय सर बिएम टङ्क दीपक खड्का सरलाई पनि निलसागर सेवा आश्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर टङ्क श्रेष्ठ सरलाई पनि निलसागर सेवा आश्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरेर सन्तोष कुमार गोडिया सरलाई पनि हामीले निलसागर सेवा आश्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरेर सागर लामिछाने सरलाई पनि हामीले हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरेर सुमन श्रेष्ठ म्याम, ए सुसन श्रेष्ठ सरलाई पनि हामीले निलसागर सेवा आश्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। सिर्जना शाह म्यामलाई पनि हामीले हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरेर विक्रम राणा सरलाई पनि कार्यक्रमको सुरुवात गरिदिनु हुन, दीप प्रज्वलन गरेर कार्यक्रमको सुरुवात गरिदिनु हुन म बिएम सर लगायत माछापुछ्रे ब्याङ्कमा आबद्ध हुनुभएका सम्पूर्ण कर्मचारी सर म्यामलाई चाहिँ मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँले गरेको कर्म एउटा यस्तो खालको कर्म छ कि जुन जो कोहीले गर्न सक्दैन, त्यो खालको कर्ममा हामी पनि समावेश भएर एउटा समाजसेवातिर चाहिँ हामी पनि लगिरहेका छौँ र हजुरहरूले पनि त्यसैमा आबद्ध भएर आज हामीलाई साथ सपोर्ट दिइराख्नु भएको छ। र निलसागरको बारेमा थप कुराहरू, कसरी खोलियो निलसागर आश्रम र कोहलपुरमा सञ्चालन गर्नुको उद्देश्य के हो भन्ने कुराहरू चाहिँ प्रष्ट हाम्रो केन्द्रीय अध्यक्षज्यूले चाहिँ निलसागर आश्रमको बारेमा चाहिँ भनिदिनुहुन्छ। मैले केन्द्रीय अध्यक्षज्यूलाई हार्दिक अनुरोध
सागर आश्रम भनेको एउटा पवित्र मन्दिर हो जहाँ मानवता मान्छेहरू बस्ने गर्छन्। मन्दिर दुईटा प्रकारको हुन्छ, एउटा जहाँ भगवान भनेर ढुङ्गाहरूको एउटा आकृति मन्दिर हुन्छ, त्यहाँ चाहिँ पूजापाठ मात्रै हुन्छ। अर्को मन्दिर हुन्छ जहाँ भगवान रूपी बुवा आमाहरू सडकमा आउनुहुन्छ, त्यसपछि उहाँहरूलाई एउटा मानवताको मन्दिरमा राखिन्छ। त्यहाँ चाहिँ पुजारीको भूमिका निर्वाह कसले गर्छ त भन्दा हजुरहरू जस्तै दाताहरूले, दानदाताहरूले गर्नुहुन्छ। र आजभन्दा 8 वर्ष अगाडि हामीले यो संस्थालाई स्थापना गऱ्यौँ बाँके जिल्लामा। स्थापना गर्ने बेलामा थुप्रै आमा बुवाहरू सडकमै हुनुहुन्थ्यो। सबैभन्दा हजुरहरूलाई थाहा छ होला, बागेश्वरी मन्दिर एकदमै प्रसिद्ध ठाउँ। त्यहाँ म जाँदाखेरि रिसर्च गर्न जाँदा यति आमा बुवाहरू भेटिनुहुन्थ्यो बाटोमा। मैले सोच्थेँ उहाँहरूलाई तपाईँहरू किन बस्नुहुन्छ भन्दा उहाँहरूले आफ्नो पारिवारिक कारणहरू, सामाजिक कारणहरू, धेरै समस्याहरू देखाउनुहुन्थ्यो। त्यो देख्दाखेरि चाहिँ उहाँहरूलाई काहीँ आश्रम खोलेर राख्नु पाए हुन्थ्यो, संरक्षण गर्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो।
त्यही उद्देश्यले चाहिँ हामीले नेपाल घण्टालाई स्टार्टिङ चाहिँ गऱ्यौँ, सुरुवात गऱ्यौँ। सुरुवात गर्नुभन्दा अगाडि मैले केही बाहिर जपनिजहरूसँग बसेर यसको विषयमा अध्ययन पनि गर्न पाएँ र स्पेसली कसरी उहाँहरूलाई केयरिङ गर्ने, कसरी माया गर्ने भन्ने विषयमा चाहिँ बाहिर त एकदम सिस्टमेटिक छ। अब नेपालमा त हामीले यति दुःखको साथ भन्नुपर्छ, असहाय, अनाथ है, घर बाहरविहीन, घरबाट निकालिएका भन्ने शब्द प्रयोग गर्नुपर्छ। तर बाहिर चाहिँ त्यस्तो हुँदैन, सिस्टमेटिक केयर सेन्टरहरू हुन्छ। त्यसरी मैले सिक्ने मौका पाएँ र नेपालमा आइसकेपछि मेरो एउटा एक्सिडेन्ट भयो। एक्सिडेन्टमा मैले मेरो अति नै प्रिय भाइ गुमाएँ। मेरो बहिनी पनि ब्याङ्कमा जागिर खाएको देखेर खुसी लाग्यो। मेरो बहिनी रुबिना अधिकारी अहिले त उनी अन्तर्राष्ट्रिय हिरोइन पनि भइसकेछिन्, मोडलिङ गर्छिन्। उहाँसँगै पढ्नुभएको बहिनीलाई पनि आज माछापुच्छ्रे ब्याङ्कको कर्मचारीको रूपमा भेट्दा मलाई असाध्यै खुसी लाग्यो। र मेरो भाइको एक्सिडेन्ट भएर बितेपछि नै यो निलसागर आश्रमको चाहिँ जन्म भयो। सुरुवातमा हामीले ज्येष्ठ नागरिक आमा बुवाहरूलाई संरक्षण गर्दै गयौँ। संरक्षण गर्दै जाँदा सडकमा सानो सानो बालबालिकाहरू, गर्भवती महिलाहरू, सडकमा माग्न बसेका सानो सानो बालबालिकाहरू पनि देखेपछि हामीले चाहिँ सिडिओ साहबसँग सल्लाह गरेर यसलाई चाहिँ असहाय अशक्त र सेवा केन्द्र होस् भनेर हामीले त्यसरी चाहिँ जोइन्टली रूपमा काम गर्दै गयौँ। र अहिले हामीसँग 80जना बालबालिका हुनुहुन्छ। नेपाल सरकारको पनि अवधारणा के रहेछ भने आश्रमहरूमा मेल र फिमेललाई अलग अलग गर्नुपर्ने। तर अब हामीसँग आफ्नै स्ट्रक्चर, आफ्नै भवन नभएपछि हामीले त दुःख सुख एउटैमा राखेका थियौँ। अनि बुवाहरूलाई, स्पेसली बुवाहरूलाई सेवा गरौँ भनेर हामीले स्टार्टिङ गऱ्यौँ। र स्टार्टिङ गर्दा यो संस्थाको संयोजक भएर धेरै ठुलो भूमिका निर्वाह अन्जु बहिनीले गर्नुभएको छ। त्यस्तै पूर्व उपमेयर पनि हुनुहुन्छ सन्जु चौधरीले पनि गर्नुभएको छ। त्यस्तै अहिलेको उपप्रमुख सङ्गीताजीले पनि गर्नुभएको छ। धेरैजनाले गर्नुभएको छ। देवराज भाट बुवा पनि हुनुहुन्छ यो संस्थाको अभिभावक। अहिले उहाँको स्वास्थ्यमा समस्या आएको कारणले काठमाडौँ हुनुहुन्छ। सबैजनाको नाम मैले लिन नसके तापनि धेरैजना व्यक्तिहरूको शुभेच्छा र आशीर्वादले हामीले यहाँ चाहिँ स्टार्टिङ गरेको लगभग 5 वर्ष पुरा पुगिसक्यो। अब 6मा चाहिँ हामीले 6 वर्ष भयो कोहलपुरमा शाखा खोलेको। त्यस्तै गरी दाङमा खोलेका छौँ, पाल्पामा, पोखरामा शाखा खोलेर आमा बुवाहरू राख्नु हाम्रो उद्देश्य चाहिँ होइन, कति पनि होइन। तर सडकमा आइसकेपछि सडकमा हुनुभन्दा कमसेकम एउटा आश्रममा, एउटा घरमा, एउटा मन्दिरमा उहाँहरूलाई राख्नुपर्छ भनेर हाम्रो उद्देश्य चाहिँ हो। नेपाल सरकारसँग पनि हामीले धेरै प्रतिवेदनहरू पेस गरेका छौँ। सडकमा मान्छेहरू यति धेरै आउनु भएको छ कि यस्तै रूप हो भने हामीले सम्हाल्न नसक्ने अवस्था आउँछ भनेर अहिले त 2जना, 1जना, 3जना चाहिँ हरेक दिन हामीले उद्धार गर्नुपर्ने अवस्था पनि आएको छ। मैले अस्ति पनि प्रधानमन्त्रीज्यूलाई, महिला तथा बालबालिका मन्त्रीज्यूलाई भने, पढाइरहेको छौँ हामीले बच्चाहरूलाई, कलेज पढिरहेको छ, टेक्नोलोजीको कुरा गर्ने हो भने धेरै चिजहरूलाई अगाडि बढाइरहेको छ। तर मान्छेहरू फेरि घरबाट निक्लिने प्रोसेस अनि सडकमा आउने प्रोसेस, मानसिक अवस्था बिग्रिने प्रोसेसमा चाहिँ कति पनि कमी आयो। यसको पछाडिको एउटै रिजन चाहिँ नैतिक शिक्षा, जुन आमा बुवाहरूले बच्चाहरूलाई व्यवहारिक शिक्षाहरू दिन नसकेको कारणले स्कुलले पनि बच्चाहरूलाई चाहिँ एउटा सर्टिफिकेट मात्रै, मैले मसँग आफैसँग पनि यति धेरै सर्टिफिकेट छ कि त्यो सर्टिफिकेटले चाहिँ मैले यो काम गर्न सकेको छैन। भावनाले, फिलिङ्सले होइन, उहाँहरूलाई बिहानदेखि बेलुकासम्म सेवा गर्नुपर्छ। जिउँदोमा मात्रै होइन, मरेपछि पनि लास जलाउनुपर्छ। हामीले अहिलेसम्म 227जनाको दाह संस्कार गरिसक्यौँ। सानो सानो बालबालिकालाई आमा बुवा बनेर जिम्मेवारी रेस्पोन्स पुरा गर्नुपर्ने हुन्छ। त्यसकारण यो चाहिँ एउटा विशुद्ध भावनाबाट चल्ने संस्था हो। र हजुरहरूले जुन आज एउटा यस्तो पवित्र कार्य गर्नुभयो नि, यो असाध्यै उत्कृष्ट कार्य। हजुरहरूको ब्याङ्कमा भएका पैसाहरू त एक दिन एटिएमबाट निस्केर सिद्धिन्छ, एक दिन चेकबाट सिद्धिन्छ, होइन? तर यो जुन परमात्माको एकाउन्टमा तपाईँले जम्मा गर्ने एउटा पुण्य कर्म गर्नुभयो नि, यो चाहिँ तपाईँसँगै हुन्छ। यो कहिल्यै कसैले पनि यो खोसेर लाने होइन, प्राइभेट प्रपर्टी भन्छ नि, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हुन्छ यो चाहिँ। र खुसी लाग्यो हजुरहरूले गर्नुभएको यो पुण्य कर्म चाहिँ असाध्यै महत्त्वपूर्ण कर्म हो। घर बाहर नभएकालाई सहयोग गर्नु, खाना नपाएर तडपेका व्यक्तिहरूलाई सहयोग गर्नु, उहाँहरूलाई भोजनको व्यवस्था गर्नु, उहाँहरूको वासस्थानको व्यवस्था गर्नु, यो असाध्यै महत्त्वपूर्ण कार्य हो र तपाईँ हाम्रो जिम्मेवारी पनि हो। म चाहिँ के भन्छु भने 365 दिन हरेक जनताहरू जागृत हुने हो भने त्यो सरकारको सहयोग पनि चाहिँदैन, किनभने सरकारको सहयोग लिनलाई यति झन्झट छ। बाटोमा मान्छेलाई उद्धार गर्नु पऱ्यो भने उसको लेटर भोलिसम्म मात्रै भन्छ सरकारको लेटर, तर मान्छेलाई अहिले निड छ नि त हस्पिटल अथवा उसलाई खुवाउनु पर्ने हुन्छ। त्यसकारण म चाहिँ के सन्देश दिन चाहन्छु भने हामीसँग त्यति ठुलो पैसा सम्पत्ति भएर यो काम सुरु गरे होइन, र भावनाले गरेको हो भने हरेक मान्छेले 365 दिन एक महिनामा चाहिँ आफ्नो कमाएको केही पर्सेन्ट म त्यहाँ लगेर एक बोरा चामल दिन्छु, 5 किलो दाल दिन्छु, 10 किलो आलु दिन्छु भन्यो भने यस्ता संस्थाहरू चल्नलाई चाहिँ गाह्रो हुँदैन। र मैले दाताहरूसँग पनि त्यसरी नै अनुरोध गरेको छु।
हाम्रो सविता खनाल दिदीले देखाउनु भएको बाटो, उहाँले गर्नुभएको सत्कर्म सत्मार्गलाई हामीले चाहिँ प्रेरणाको रूपमा लिँदै उहाँका पछाडि पछाडि हामी सहयोगी हातहरू भएर हिँड्न पाउँदाखेरि एउटा यस्तो खालको अवसर पाउँदाखेरि उहाँलाई पनि हृदयदेखि नै नमन गर्न चाहन्छु। र उहाँ नभएको भए सायद आज हामीले यसरी सत्कर्म सत्मार्ग समाजसेवाप्रति हामी लाग्थ्यौँ लाग्थेनौँ, कुन बाटो कुन अवधारणा गरेर लाग्थ्यौँ त्यो थाहा थिएन। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज तपाईँहरू पनि भन्नुभयो नि अध्यक्षज्यूले, जस्तो निलसागर सेवा आश्रम कसैको होइन, जो आउँछ उसैको निलसागर सेवा आश्रम, हामी त एउटा माध्यम मात्रै हौँ, हामी यहाँ बसेका एउटा माध्यम मात्रै हौँ भन्नुभयो नि। साँच्चीकै भन्नुपर्दा आज हजुरहरू आउनुभयो, भोलि अर्को आउनुहुन्छ, तपाईँहरूले गर्दा नि निलसागर सेवा आश्रमलाई 6 वर्षसम्म यहाँ सञ्चालन गर्नमा सहयोग गर्नुभएको छ। र भोलिका दिनहरूमा पनि तपाईँहरूका यसै गरेर तपाईँहरूका हातहरू हामी सँगसँगै सहकार्य गरेर अगाडि बढ्नेछौँ। हामीले त जन्मिँदा पनि रित्तै आयौँ, मर्दा पनि रित्तै जाने हो, लिएर त केही पनि जाने छैनौँ, सबै चिज यहीँ छोडेर जानेछौँ, मात्रै आशीर्वाद लिएर जानेछौँ, सत्मार्ग सत्कर्म लिएर जानेछौँ। हामीले कस्तो गरेका छौँ यही जुनीमा नै हामीले त्यो पाप पुण्यको कामहरू लिएर जानेछौँ भन्दै आज यस माछापुच्छ्रे बैंकले यति ठुलो हामीलाई योगदान गर्नुभएको छ, यति ठुलो पुण्यको काम गर्नुभएको छ। यहाँसम्म आउँदाखेरि पहिला पनि आउनुभयो हाम्रो बिएम सर बर्थडे मनाउनको लागि खोजी खोजी यहाँ फोन गरेर आउनुभयो, पक्कै पनि उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो मानवीय कामप्रति अग्रसर भएर, समाजसेवाप्रति अग्रसर भएर खोज्दै आउनुभयो, कहाँ छ के छ कसरी गर्न सकिन्छ, लौ न अन्जु म्याम हामीले के सहयोग गर्न सक्छौँ भनेर मसँग दुई तिनचोटि फोन वार्ता पनि भएको थियो। सरलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हजुरका आगामी दिनहरूमा र माछापुच्छ्रे बैंकको आगामी दिनहरूमा चाहिँ यसै गरेर सफलताले चाहिँ अगाडि छुओस्, हजुरहरूले सोचेका गरेका कामहरू सम्पूर्ण कामहरू सफल होस्। यहाँ बस्नुभएका 45 जना बुवा आमाको सदैव हजुरहरूलाई आशीर्वाद रहिँदै रहोस्।
खुला आकाशलाई छाना, धरतीलाई नै बिछौना बनाई सडक जीवन बिताउन विवश बुवा आमाहरूको निम्ति अति आवश्यक खाजा, खाद्यान्न तथा दैनिक उपभोग्य सामग्रीहरू सप्रेम अर्पण गर्नुभएकोमा हजुरहरूको संस्थालाई हृदयदेखि नै हार्दिक कृतज्ञता ज्ञापन गर्दै ससम्मान यो मायाको चिनो हामी हजुरहरूलाई अर्पण गर्न चाहन्छौँ।